वर्षदेखि चाहिँ के जुन रोक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो। अहिले चाहिँ के फुकुवा भएर साह्रै खुसी लागेको छ र चाहिँ अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ प्रगति टोल बना डाँडा टोल जतिजनाको सबैको फुकुवा भयो, सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अबदेखि फेरि चाहिँ यस्तो नहोस्। अब चाहिँ पहिला पहिला पनि फुकुवा भयो भन्ने अब पत्र लिएर आउने, गएर के अरे मन्त्रालयमा गएर पत्र ल्याउने, विभागमा गएर पत्र ल्याउने, त्यस्ता कामहरू धेरै भए। अख्तियारबाट पत्र आयो, त्यसले पनि फुकुवा भएन भनेर भन्ने भयो र अब फेरि रोक्का नहोस्, अब त्यही भन्न चाहन्छौँ।
12 वर्ष भयो, अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारीज्यूले लाल पूर्जा फुक्का गरिदिनु भयो। त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म।
र हाम्रो यो वर्षौँदेखि रोकिराखेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लाल पूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने, मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ।
यो विभिन्न राजनीतिक दलहरूले यस विषयमा चाहिँ आफ्नो एजेन्डा गराउनका लागि यो फल्ना आयोगको अध्यक्षले गरेन, फल्ना आयोगको अध्यक्षले गरेन, फल्नाले काम गरेन भन्ने एकले अर्कालाई प्रत्यारोप लगाउने क्रम चाहिँ जारी भइरह्यो। तर वास्तविकता हामी तल्लो लेभलका जनताहरूले बुझ्न सकिएन। 67 सालमा हामीले सुकुम्बासी आयोगबाट पूर्जा पाएका थियौँ र 2 वर्ष त्यो पूर्जाले हामीले आर्थिक कारोबारहरू सम्पूर्ण गर्न पाएका थियौँ। बिचमा अख्तियारमा अनुसन्धानमा परेर त्यो कार्यक्रम बिचमा चाहिँ हाम्रो पूर्जा चाहिँ बन्द भयो। जुन पूर्जा बन्द हुँदा गरिब जनताहरूलाई बेला बेलामा दुःख दिने, अब तपाईँहरूको पूर्जा बन्छ भनेर राजनीतिक एजेन्डा बनाएर लैजानु भयो। तर बिचमा चाहिँ 2 वर्ष हाम्रो राम्रोसँग पूर्जाहरू खुलेको अवस्था थियो भने अहिले फेरि 10 वर्ष पछाडि पूर्जा खुलेको र पास भइरहेको भन्ने आइरहेको छ। तर हामी अहिले एकदमै खुसी छौँ। तर पहिला 2 वर्ष खुले जस्तै गरी अब फेरि यस्तो नहोस् भन्न चाहन्छौँ र हामी यसमा एकदमै खुसी छौँ पूर्जा खुलेकोमा।